हेलो, नमस्ते सबैजनालाई, welcome to my new vlog. अनि आज पनि म कम्पनी आइसकेको छु। आज चाहिँ एक बिहानै तयार अलि छिटो भएर, अनि आजको दिन चाहिँ म बाहिर नै काम गर्छु। अनि त्यहाँ एकजना छिबुको इक्जाम दिनुहुने साथी चाहिँ, दाइ चाहिँ आइसक्नु भएको रहेछ खाना खाएर। म चाहिँ अब मात्रै खाना खान जाँदैछु गाइज। अब चाहिँ मेरो दिन आजको सुरु भयो है। अब म कार्ड हान्न जाँदैछु, त्यसपछि आएर आजको काम सुरु गर्ने हो। ल गाइस, आजको काम हाम्रो सुरु भयो। तर आज चाहिँ गर्मीले मरिएला जस्तो मलाई लागिसक्यो। खै किन हो किन त्यस्तो लागिरहेछ मलाई। यस्तो घाम छ आज, गाह्रो पर्ला यार। गाइस, अहिले चाहिँ 10 बज्यो, लास्टै गर्मी छ आज यार। अब कफी खानेले खान्छ, हामी चाहिँ पानी खान्छौँ। काम गर्दैछौँ यस्तो ठाउँमा, लास्टै गर्मी छ यार, के गर्ने, मर्ने गर्मी। झन् वेल्डरहरूलाई कस्तो भइराखेको होला। कफी कफी। गाइज, घरिघरि त आउँछ यार दिमागमा, यस्तो साह्रो गर्मीमा होइन कोरियामा सबैले यस्तैमा काम गर्छन् र जस्तो दिमागमा आउँछ। तर के गर्ने त होइन, गर्न पर्यो, गर्न लाउँछ। आजको काम चाहिँ यो हो। आज यो वाला लाइट छ, किनभने यहाँ चाहिँ चुम्बक छ नि त। चुम्बक भएपछि यहाँ माथि यसरी टालिन्छ, टालेपछि देखिन्छ क्या तल। यो पुरै कुना कुनामा हान्नुपर्छ क्या। यस्तो काम गर्दैछु आज चाहिँ, पुरै कुना कुनामा। Let's go, let's go. मेरो यो सामानहरू छ। आइ गर्मी। बिहान खाना खान अगाडि यहीँ छोडेर गएको, अब यहीँदेखि काम सुरु गर्दैछु। मेरो यो ज्याकेटको पावर ब्याङ्कले त खासै नथाम्ने रहेछ यार, अर्को एउटा लिनु पर्यो अब यार। थामेन क्या, चार्ज फेरि फुल चार्जै भएन क्या। चार्ज गरेको छु, तिन स्टेप चाहिँ भएको छ, 4 स्टेप हुनुपर्ने, 3 स्टेप मात्रै चार्ज भयो। अब फेरि काम सुरु गर्दैछ दिउँसो खाना खाएपछि। अब दिउँसो चाहिँ एकछिन तात्तिन्छ। अहिले ठ्याक्कै 1:30 हुन लाग्यो। 1:30देखि 2:30, 3 बजेसम्म लास्टै तात्तिन्छ क्या, गर्नै पऱ्यो त होइन। गाइज, यो मेरो पछाडि देखिरहनु भएको छ, यो एङ्गल चाहिँ पोहोर मैले काट्थेँ, यस्तो खालको एङ्गल फेरि आएछ क्या। त्यो लामो लामो बनाउँछ क्या, माथि छाना हो कि के हो, माथि बनाउनुलाई नयाँ प्रोजेक्ट आएको छ। यो हो फुकाङ, यो भित्र लाउँछ, यहाँ पनि ल्याएको छ। अब त्यो वाला प्रोजेक्ट सुरु हुन आँटिरहेछ क्या। अनि अहिले चाहिँ आज चाहिँ हाम्रो ओटी दिएको छ हामीलाई, त्यही भएर ओटी गर्न लागिरहेछौँ साथी र म दुईजना बाहिर। अरू पनि हुनुहुन्छ यहाँ, अर्को डिपार्ट भनौँ न, अर्कै प्रोजेक्ट गर्दै। अनि हामी गर्दैछौँ यो बल्ल सक्नु लाग्यो क्या मैले त यार। यो साथीले पनि यो सक्नु लाग्यो। साथी अघि पर काम गर्न गएको थियो नि त, त्यही भएर सकेन। अब म यहाँ पुगिरहेको छु। यति सकेपछि सुजङ भन्छ क्या यहाँनिर हामीलाई राम्रो ग्राइन्डर अनि त्यो दुलोहरू भएकोहरूलाई चाहिँ हामीले बनाउनु पर्छ, त्यो बनाउने काम गर्छौँ। यस्तो हुन्छ क्या, यो ठिक्क यहाँनिर चाहिँ हुन्छ क्या। यो ग्राइन्डिङ मात्रै गर्नुपर्ने हो। अनि वेल्डिङ चाहिँ यो हो क्या, यहाँनिर बिचमा चिरा छ कि, त्यही भएर वेल्डिङ गर्नुपर्छ क्या। यहाँ बिचमा छ नि प्वाल, त्यो वेल्डिङ गर्नुपर्छ। अनि वेल्डिङ गरेर फेरि चिल्याइदिनुपर्छ। गाइस, अब चाहिँ म छुट्टी लिँदैछु। बाहिरको हाम्रो ग्राइन्डिङको काम पनि सकायौँ, अनि आज ओटीको काम पनि गरिसक्यौँ। साथी चाहिँ गइसक्यो बाइकमा, म चाहिँ साइकलमा जान्छु। त्यही भएर मेरो कन्टेनर फेरि मेरो कन्टेनरमा नपुगी त मेरो त हुँदै हुँदैन नि त। त्यही भएर म कन्टेनरमा गएर यो लुगा खोलिराखेर यो मेरो पावर ब्याङ्क चार्ज गर्नुपर्ने छ, त्यो लगेर जान्छु। अनि आजको दिन चाहिँ यसरी बिताएँ मैले। अनि तपाईँहरूले चाहिँ कसरी बिताउनु भयो आजको दिन? पक्कै पनि राम्रोसँग बिताउनु भयो होला है। ओके गाइज, अब राम्रोसँग आराम गर्नु होला, दिनभरि काम गर्नुभयो, गल्नुभएको छ। अनि भोलि फेरि भेटौँ है त है। Okay, bye bye, good night. ए घाम भर्खरै लुकेको, चन्द्रमा आइसक्यो क्या। अब म लाग्छु मेरो बिएमडब्लुमा है त।